Okay, good morning everyone. अब चाहिँ आज दिक्तेल आएको फर्स्ट दिन हो। अनि अहिले चाहिँ हामी दिक्तेलको खोटाङको सदरमुकाम दिक्तेल बजारमा छौँ र अब हामी चाहिँ ब्याक टु गाउँ है त, बर्थ प्लेस जान आँटेको छौँ। अनि यहाँदेखि चाहिँ अब साथीहरू चाहिँ एउटा साथी चाहिँ उता जान्छ, बालीचानेर भोजपुरतिर जान्छ। अनि बाँकी चाहिँ हामी यहाँनिर अब गाउँ जानलाई प्याकिङ हुँदैछ है त। यहाँ प्याकिङ हान्दैछ दुरेनले सासको ब्याग। के त केटा
आँखा तरी हिँडे ठिकै छ हजुर।
हर्षिन दादाको भाइ, जेठा भाइ, यता केटो, अनि यता आन्टी हुनुहुन्छ। आन्टी हेलो भनिदिनु। यता चाहिँ
ल यो परदेशीहरूले तिन छक्क पारो कसरी पुग्ने
समीर र हर्ष नानाको मम्मी है। समीर र हर्ष नाना चाहिँ देखिरहेकै हो तपाईँहरूले। आन्टी
मेरो पनि मम्मी
यो चाहिँ जेठो छोरा है त, समीरको दाइ।
यसले मलाई चाहिँ छोडिदिएको।
अनि यता साथी। अनि यता बाइकहरू सबै रेडी भइसक्यो। यहाँ भाइले ब्याग प्याकहरू छ, मेरो पनि यहाँ रेडी भइसक्यो। के ब्याग लग्ने हो र त्यो?
म रिलिफ हुनु गएँ, चढे म रिलिफ हुनु गएँ।
यसो गरौँ नभए ब्याग लग्ने भए त्यो एउटा ब्याग मेरो बाँध्नु, एउटा ब्याग तपाईँहरू भएको हुन्छ।
ए मम्मी छाता न चाहिने रहेछ मलाई, रेनकोट लिएर आएको रहेछ।
यस्तो छ, रेनकोट छ हामीसँग।
यतिको हुन्छ होला है राजा।
अनि म चाहिँ यहाँ छु है त, यहाँ छु। अब चाहिँ हामी ब्याक टु घर जाँदैछौँ है त। आज ट्राभल भएको नन स्टप 2 दिन ट्राभल हानिसक्यो, राइड हानिसक्यो। आज चाहिँ थर्ड डे हो। फाइनली आज चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिन्छ। आज चाहिँ हाम्रो बल्ल राइड कम्प्लिट हुन्छ है त। आज चाहिँ अब कति बजे हुन्छ, हामी चाहिँ अब नेर्पामा गएर नेर्पामा साथीकोमा खाना खाने, पहिलाको क्लासमेट साथीकोमा। अनि त्यसपछि चाहिँ मात्र हामी गाउँ जान्छौँ है त। हेरौँ अबको ट्राभल चाहिँ ओभर अफ रोड छ होइन, कस्तो हुन्छ के हुन्छ हेर्दै जाऊँ है त। गाउँको बाटो सियुएक्समा। ल है त हामी हिँड्यो रेडी। ल आन्टी निस्क्यौँ, भोलि आउनु ल, लिन आउँछ ल समीर।
त्यति बेला त म त पाठेकै पुगेको हुन्छु।
ए ल मुमा हामी निस्क्यौँ, दसैँ राम्रोसँग मनाउनु निस्किनु न मुमा चाहिँ।
खार्मी लामा
हजुर हुन्छ मुमा गयौँ। दुईजना निकाल्नु यो माथि, तर म बाइक तेल हालेर आउने क्या तैँले
को? ए
तेल हालिस्? ल हामी तेल हालेर आउँ किस्मा
म कहाँ पर्खिनु?
यो पनि बोक त, तेल हालेर आउँछ।
एकछिन मात्रै हिँड्दा पनि होला नि त, तर जाँदै गर न त।
उतै उतै सिधै दुईजना
हो त अगाडि देऊ न सासमा के हुँदैन छ?
अगाडि
अप्ठ्यारो हुन्छ हौ
हामी चाहिँ डिगेकोमा जान आँटेको, डिगेकोमा नेर्पा।
म आइपुगिहालेँ त्यसो एकैताल पक।
ल रोजमार्गमा छिटाइछ।
ल।
को चाहिँ?
हजुर गाउँको यात्रा सुरु भयो, तर गाउँको बाटो चाहिँ ओभर खत्तम छ होइन। अब हेर्नु कसरी पुगिन्छ। आइच ओभर अफरोडिङ हो होइन, त्यही माथि ब्याग यत्रो त ब्याग छ। अब हेरौँ, खासै अफरोडिङ कुदाउने बानी छैन होइन, कसरी गरिन्छ। तर अब राम्रैसँग कुदेछ भने आउँछ। अब यो चाहिँ हाम्रो कति त्यहाँ 500 हाल्दा हुन्छ, त्यहाँ 500 हाल्नु
500 त
पुग्छ भने होइन। आन्टी नमस्ते, हेलो हेलो पुनः नमस्ते।
माघे मामी नमस्ते।
कहिले आउनुभएको
हामी त अस्ति बिहिबार आयौँ गर्ने।
कान्छी कस्तो चेन्ज हो कान्छी त
हो र? अनि अहिले गाउँ हिँड्नुभएको?
गाउँ हिँडेको सुमन तातेको समयमा त हामी त
जा त्यो सामान झिकेर बोक।
किन अनि त्यहीँ बस्नुहुने आज कि?
थिमतालमा चाहिँ नि।
ओके हामी चाहिँ अब लाग्यो है त नेर्पातिर, दसैँ मनाउन हिँड्यो। प्री दसैँ सेलिब्रेसन मनाउने भन्छ हाम्रो साथीले होइन, त्यही भएर चाहिँ हामी लाग्यो। पछाडिको हालत यस्तो खतम छ होइन, यत्रो यत्रो ब्याग छ, दुईवटा ब्याग, बिचमा पनि ब्याग, पछाडि ब्याग छ होइन। अनि अगाडि साथी, अनि यस्तो छ यतातिर चाहिँ हाम्रो अगाडि साहसले दुईजनालाई साइड साइडमा ब्याग हालेर। साथीभाइ चाहिँ यतिको क्यामेराम्यान हुनुपर्छ है होइन, यतिको क्यामेराम्यान हुनुपर्छ है ट्राभल गर्दाखेरि क्या। ट्राभल गर्दाखेरि यतिको क्यामेराम्यान भयो भने फेरि मजा आउँदैन नि त।
म पछाडि हुन्छ बनाइदिन्छ अरू भिडियो बनाऊ भनेर पेट खाइदिनु मात्रै बनाइदिनु।
दिनले पनि आउँछ। दिनले आउँछ। ए यो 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 आया, साथीको गाउँ जाने बाटो चाहिँ यस्तै छ है हजुरहरू। के गर्नु गाउँको बाटो होइन। आइट
ओ प्रदीप दाई
को पर्दैन, यस्तै छ है हजुर गाउँघरको बाटो। के गर्नु गाउँ जानै पर्यो। आइट हाम्रो गाउँ जाने बाटो चाहिँ योभन्दा खत्तम छ। यहाँ त झर्नुपर्छ केटा।
पर्दैन पर्दैन जाउँ कहाँबाट
कताबाट? अँ टेरी रहेछ यो त।
हामी बस्नु बस्नु आइपुग्नु अघि बाटो
कताबाट लाग्ने
यहाँबाट झर्नुपर्ने कि यहाँबाट साँचो निस्किँदा हुन्छ। नलडे केटीहरू किन किन आइप्याड नखाएको के हो
तर चाहिँ आइपारेको ऊ है मतलब है।
एउटा भएको कम्पनी ल साथी घर आइपुग्यो फाइनली।
ल है त फाइनली साथी घर आइपुग्यो। आइया
ओ जिगेन्द्र
झर त आइया।
के भन्छु मान्दैन माथि झन् गाह्रो होला यार, अब झन् यस्तो बिजोग हुन्छ।
है त ढुङ्गा भएकोमा चाहिँ उफ्रिन्छ र अलिक गाह्रो। नमस्ते दाइहरू सबैजनालाई।
ओहो
भाग्यमानी यार केटा।
नमस्ते नमस्ते।
नमस्ते भाइ। नमस्ते।
ओहो के यो बनाएर देखेको जस्तो लाग्यो त यार।
चिर परिचित अनुहार हो नि दिक्तेल बोर्डिङ
बस केटा। ए गेन्जी हो बस है।
त्यसो दादा
welcome छ है नेपालमा।
ओ त चाहिँ कहाँ हिँड्यो?
मेन त यसको नि
ससुराल हिँडेको मुला?
के को हिँड्छ मुला यिनीहरूले
के हो यो केटा?
स्याङ
नहुँदो बाटोमा कुदाएर
बिहान बिहानै?
10 लट जति भयो।
सास पनि खान्छ
भर्खर आउने छ बिहान बिहानै त त्यसो नगर्न हो।
जारकोनले भाइ मिठो।
दिक्क भएको साँच्ची मलाई ऊ दिनुहोस् रे के
अनि यहाँ चाहिँ यस्तो सुरु भइसक्यो बेडा।
के त
मेरो रे के
बेडा हो केटा।
किन?
यहाँ चाहिँ लोकल काँक्रा झुन्डिरहेको छ केटा।
हेलो ह्याप्पी
होइन बिहान बिहानै के
अँ चराप
आ फेरि मैले एउटा भिडियो त बनाइदिनु पर्यो यार।
यो के हो अरे?
यस्तोमा
ब्यारा त्यो वाला
ए
ल भाइ कपले
यो चाहिँ खतरा चाहिँ भेडाको खतरा छ त भेडाको सिङ त यार।
तिमीहरूले अगाडि म्यासेज गरेन सिन्जो अनि तल आइज तल आइज भनेर तल झरेको थिएँ, तल पुगेपछि
ओइ यार
ल त लागा त बा जोडिहाल्छ तातो तातो।
उ त्यो गोठमा नि छ अर्ग्यानिक
खतरा रहेछ यसको त सिङ त यार।
जिउँदै हल्का चाहिँ
किस्मत बासा।
बास
यो पनि तिमीहरूकै दाजुभाइ केटा हो साम्पाङको।
आइपुगिस्?
घरमा
कस्तो भयो
काम नदिने साम्पाङले चाहिँ बोल्नु सक्दैन।
झन्डै मरे। यसलाई सोध, यसलाई सोध न।
5 10 20 मिनटको राइड कस्तो भयो?
बाटो त यो है, तैँले त मार्रा बनाएको रहेछस् त।
मलाई उफाद्या गहिरो गएछ नि त दोष।
के गरेको यस्तो यार, नखाउ न जाम।
भेडा
चराप रोजै यहाँले त ओइ मा वाक्क लगाइसक्यो र मलाई मात्रै देखाउँछ।
ओके
यतातिर त भरे आउँछ त। क्यापेचिनो होइन त एउटा। अब यहाँ ओ ल बिहान बिहानै बाल्टीमा रहेछ त हौ केटाहरू त।
कापासिनेहरू सेर्न छ हाम्रो। के यार यस्तोमा त नबस्नु पर्छ
सासलाई दिएन
ओ सास लिएर राइट हान्नुपर्छ मापसी चाहिँ।
के को मापसे मेरा
यार, लाउनु पो त यार।
ओए तपाईँ खाने?
सास
खानु र है, नखाउ यो है।
खाना मर्दैनस् मुला चराप
ओह्रालोमा फेरि है भुक्ती देख्दिनँ र खोला झऱ्यो भने कसले पक्रिन्छ यो?
यो त लाउनै पर्छ केटाहरू,
ओए यो चाहिँ लाउनु पर्ने हुन्छ है।
तला
केटाहरू यस्तो बस्छ भने कहाँ
प्रि दसैँ सुरु भइसक्यो नि।
खोलामा डुबाइ मार्ने भयो है।
प्री दसैँ सुरु भइसक्यो।
नमस्ते फुपा।
नमस्ते अङ्कल।
अरू त कोही छैन
ल खा त।
भूतले भूतला रहेछ।
भूतको लागि।
ओए ओए घ्याम्पे आएन त। ओए
अर्को लगाइदे।
मुला
कस्तो छ? ठिक छ।
भित्र
क्यापाचिनो भन्दै त्यसै।
खोइ यसलाई चाहिँ खोइ त।
यस्तो छ
हँ
अहिले यसको बाउलाई चिन्छ म। किनेको तपाईँको स्टाइलमा।
कता तिन तल पानी मुनि नाला बडा सबै देखिने।
भरे बिहेमा पो सिलक त।
त्यो सिलकै होइन नि। जे जाति भएका खटा चटा खटा रुपियाँहरू सबै बहीमा लेखिने।
अहिले त प्र्याक्टिस।
डिकेन्द्रको लागि प्र्याक्टिस।
उता बोजू फेरि
बोजू नमस्ते।
नमस्ते।
बोजू नमस्ते।
तरकारीमा पनि त्यस्तै गर्छ भनेर भन्नु चाहिँ भने मैले, यसले कतिको बुझ्यो नि।
यो चाहिँ के हो रे केटा? भेडाको
मेखे हो भित्रेस।
यो चाहिँ मेखे हो, भित्र आस भन्छ यसलाई चाहिँ।
यसलाई चाहिँ भित्रासी भन्छ, मेखेरे भेडाको है।
सुँगुरको पनि हुन्छ हौ।
खाँदा खाएर ठिक छ। यहाँ लोकल काँक्रा खोर्सानी, यसले फेरि खोर्सानी
भुटान चाहिँ यता ब्रोइलर
लग्नु छ यो चाहिँ हाम्रो अर्ग्यानिक हो क्या भुटान चाहिँ।
उपर हाल्छ। यहाँ केटाहरू छ। अब खाएर हामी बाटो तताउनु पर्ने हुन्छ, फेरि भरे पानीले बिजोग बनाउँछ है त।
होइन। बेला चिसो भयो भने बाटो चाहिँ तातो होस् होइन।
यस्तो गर्ने अनि अब खानासाना खाने, अनि त्यसपछि मुभ टु
हुन्छ अनुसार साल्ट
गाउँ जाने है त।
ल है बाबु।
साल्ट। अब डिग्री आऊ, तिमी पनि आऊ।
डुगु
हरियो खोइ एउटा हरियो खाने त्यही खाएको।
अनि त्यही बस्ने ओके खानाको लागि चाहिँ
तेरो पनि देखा।
मेरो त यहाँ आइसक्यो नि है त खाना।
गयो भइसक्यो अब एकजना अर्को तपाईँ।
कति भयो पलटी मारेको
ए जमाइ बस्यो नि त यो त होइन।
होइन, यो सजिलो बसायो यो।
ओके फाइनल्ली पानी रोक्यो। पानी रोकेपछि हामी अब लागिसक्यो है। पानीले गर्दाखेरि हाम्रो चाहिँ 2 घन्टै डिस्टर्ब भयो क्या, 2 घन्टै रेस्ट बस्यो। त्यही भएर अहिले पनि पानी त हल्का हल्का परिरहेको छ, त्यही पनि अब पुग्नु धेरै टाढो छ। त्यही भएर चाहिँ हामी निस्किसक्यो है त, निस्किसक्यो। बाटो यस्तो गाउँको सडकमा अनि यस्तो बाटोमा होइन डुक बाइक अनि गाह्रो हुन्छ नि त। पछाडि यत्रो यत्रो ब्याग छ, अगाडि दुईजना ब्यागहरू बाँधेर हिँडिरहेछ। एट यस्तो छ हो बाटो। यस्तो बाटो भयो भने कुदाउनै पऱ्यो, जानै पऱ्यो होइन। गाउँ आउने रहर मात्रै गरेर पनि हुँदैन, धेरै सङ्घर्ष छ गाउँ आउनलाई पनि। तर यो त यतिको बाटो धेरै राम्रो हो, मासतिर त ओभर खतम छ भनेर फोन आइरहेछ गाउँबाट। अब हेरौँ। ओहो पछि गयो नि हौ, हैट गलेर कहाँ गउने भयो नि त। अगाडि छ दुईजना गइसक्यो, म चाहिँ पछाडि छु। राइट आहा हैट के गर्छ फेरि? हँ हिँड हिँड त। ओइ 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 जान निकाल्यो। अब मेरो जान्छ त भन्ने कुरा हो। जा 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 जा। स्याबास।
बजार त्यहाँ छ, दिक्तेल बजार। हामी चाहिँ यतातिर है त। खत्तम बाटो छ, तर यो त स्टार्टिङ मात्रै हो होइन, अझै 2 आवर्सको राइड यस्तै बाटोमा गर्नुपर्ने छ होइन। त्यही अनुसारको बाइक हुने भए त ठिकै हो, मजा नै हुन्थ्यो होइन। तर अब बाइक अलिकति अफरोडिङ बाइक छैन नि त, त्यही भएर चाहिँ अलिकति समस्या भयो। काठमाडौँ फर्केपछि फेरि बाइकमा खर्च थोरै आउँदैन, यता फेरि छिरेछ। ए आमामा ब्याङ्गै छिरेछ। अनि कहाँ छिराएको त हौ? ए कहाँ साइड पछाडि घचार्ने त, साइडबाट घचार्ने त, दिमाग छैन, साइडबाट घचार्ने क्या तैँले? पछाडि ढुङ्गाहरू हालिहाल्छ नि। आमामामामा एकछिन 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 आज नै
ओ यही बाइकै भाँचिन्छ होला यसो त यार।
पछाडि त अगाडिबाट अगाडि उता मुनिबाट, यहाँ मुनिबाट जानु हुँदैन, म यहाँदेखि तान्छु।
यहाँबाट
ओए ल अगाडि ल,
यसो अलिक बाहिर निकाल, बाहिर तान्न, बाहिर।
यस्तो भाँसिरहेको छ नि, कहाँ जाने? साइडबाट घटाउने क्या तैँले? यता हेर त, कहाँ यहाँबाट थियो ढुङ्गा हान्छ अहिले, हिलो उछिराउँछ।
त्यो भाँचिन्छ होला है किशोर। त्यताको निस्किनु बाँकी छ, यहाँ पक्रिनु न
ल म बस्छ तान्छु।
पक्रिनु। 1 2 3
ए तान्न, ए उचाल।
ल 1 2।
आमामा यसको त हालत खराब हुन्छ त थिएर। अनि यहाँबाट घटाएर हुन्छ,
तलबाट चिप्लेर लड्छ भनेर नि साइडमा।
बिस्तारै ल्याउने नि। यस्तो भिड छ तलतिर, अनि यस्तो टिप्नु बाटो यस्तै छ है हजुरहरू। आमामामामा कताबाट गयो त्यो यार? छेउबाट होला हौ, छेउबाट जाने होला कि कताबाट जाने हो? गाडी फर्क्यो एकछिन एकछिन। ए छेउबाट जाँदैन?
हिजो देखिन सटरी गाडीले हिँडाएको।
ओपी है, ओपी बाटो चाहिँ। ओइ ए ए ए के हो पुरा स्लाइड हानेको यार। ल ल ल आमामा कताबाट ल्यायो? यताबाट हो? त्यो अब आउँदैन। हँ ला फसेको नि यार।
छिरो फेरि बाइक यार। ओए कस्तो चिप्लिन्छ यार। ल ल ल ओए अगाडि ल,
दाजु फोन दिनु त।
भित्र जान खोज्छ बाइक त यार।
पखाउँ त जाठा रोकेको हेरौँ है।
थेत जुत्ता त भारी भइसक्यो यार। थेत
हेर्नु त्यसको लागि बाटो कता ठिक।
आइट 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 बाटो त यार। आइट खोलै खोला कुदाउनु पर्ने छ बाइक। आया बाटो खतम। केटीले चाहिँ अगाडि नहानिदिएको छ। ए पर्खी ए पर्खिँदै जा। ओइट यस्तो अफरोडिङ गर्दाखेरि चाहिँ जहिले पनि ग्रुप ग्रुपमा भएर हिँड्नुपर्छ, नभए एकचोटि फस्यो भने अथवा लड्यो भने फेरि समस्या हुन्छ क्या। ग्रुपमा हिँड्यो भने चाहिँ जे होस् सपोर्ट हुन्छ, सेल्फ हुन्छ, त्यतिकै कन्फिडेन्स आइहाल्छ क्या ग्रुपमा भयो भने। राइट पानी पर्नु सुरु गर्यो साथीहरू, फेरि अब तनाव हुने भयो। थेत बाटो आयामा सला बाटो यस्तो छ, त्यही माथि पानी परेपछि कस्तो हुन्छ त हालत होइन। झन् बाटो हिलो हुन्छ, भिजिन्छ त्यस्तै होइन। रेनकोट लगाएर कुदाउनु झन् अप्ठ्यारो हुन्छ। त्यही भएर बाटो जतिसुकै खराब भए पनि पानी चाहिँ नपर्दैछ भन्ने हो। राइट पानी परेर खत्तम भयो यार। के हो के हो यार वेदर पनि। दसैँको बेला त एटलिस्ट पानी नपर्दैन, पानी छिटाउनु थाल्यो यार। ओहो समस्या भयो। गाउँ आउनेमा गाउँ मान्छे आउनेहरूको भिड छ है हजुरहरू। दसैँको दिनसम्म अझै पनि मान्छेहरू चाहिँ गाउँ आउने ऊ हुन्छ, किनकि गाडी पाउँदैन नि त। त्यही भएर गाडी नपाएर अलिक ढिला ढिलासम्म पनि दसैँको दिनसम्म पनि मान्छेहरू आउँछ भनौँ न। पानी पर्न सुरु गर्यो, खत्तम हुने भयो यार। हेट आमामा आमामामामा आमामामा आमामामामा पानी पऱ्यो, खत्तम भयो फेरि। यस्तो छ बाटो। ओहो केटीहरूले झार्नु त झार्यो। आहा बाटो ओपी है ओपी। ओहो हो पऱ्यो यार साथीहरू, अझै गाउँ पुग्न टाइम धेरै छ। राइट, यस्तो चिप्लो छ बाटो। आइया, अनि चाहिँ हामी खार्मीमा आइपुग्यो। खार्मीको बाटोमा यो चाहिँ यस्तो बबाल ठाउँ छ, त्यही भएर यहाँनिर भिडियो फोटो खिच्न एकछिन बसेको। यहाँनिर यिनीहरू ओभर डबल यिनीहरू, यहाँ एउटा त्यहाँ एउटा यिनीहरू है। फेरि यतापट्टि छ। ओहो अहिले त क्लियर, कस्तो क्लियर आएको यिनीहरू यार। ओहो बब्बा है त। त्यो पारेको गाउँ चाहिँ पाथेका भन्छ, अनि हाम्रो गाउँ चाहिँ माथि देखेको छैन, यहाँदेखि चाहिँ माथि, यहाँदेखि खोला झरेर जानुपर्ने हुन्छ। यस्तो बबाल देखिरहेछ। अनि यहाँ चाहिँ घुम्न आउनलाई यसो पिकनिकहरूको लागि ओभर बबाल पर्छ है त। यस्तो दामी ठाउँ छ। ल है अब चाहिँ लाग्नुपर्ने हुन्छ। ओके let's go. दामी छ है, दामी छ। पारी चाहिँ घाम लागिरहेछ, यता वारी चाहिँ फेरि पानी परेको छ हौ, के भएको हौ यस्तो यार। बब्बाल इन्द्रेणी पनि देखिरहेछ। केटो चाहिँ अगाडि केटाले बाइक लडायो, ओभर चिप्लो बाटो छ कि त्यही भएर ध्यान के भयो, चिप्लो बाटो छ त्यही भएर हल्का फुल्का लड्नु त समस्या सिम्पलै हो। गोप्रोको चार्ज सकिएपछि त्यही भएर ब्याट्री पो चेन्ज गर्नु पर्ला होइन। साथीहरू मेरो पनि बाइक पल्ट्यो, अलिकति तेल छुयो होइन। थैट भन्दा भन्दै माका डक्सर धन्न केही चाहिँ भएन कि, यो गियर भएको छैन फेरि समस्या हुन्छ त यार। थैट खत्तम छ बाटो, चिप्लो छ बाटो। आइया तेल मात्रै पोख्यो यार। ओके यता त दसैँ सुरु भइसकेको छ होइन, हामी चाहिँ यतै राइडमै छौँ अझै। अर्को गाउँतिर दसैँ लागिसक्यो, हामी चाहिँ अझै पनि राइडमै छौँ भनौँ न। राइट भाइ बाटो त खत्तम रहेछ त, बाटो त खत्तम रहेछ त।